दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जीटीभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स।
सर्वोच्च अदालतद्वारा प्रतिनिधि सभा विघटन विरुद्ध परेको रिटमा अन्तरिम आदेश जारी गर्न अस्वीकार, 7 दिनभित्रमा लिखित जवाफ पेश गर्न आदेश। आगामी फागुन 21 गतेका लागि निर्धारित निर्वाचनको वातावरण निर्माण लगायतका विषयमा प्रधानमन्त्री सुशीला कार्कीको आह्वानमा बुधबार बालुवाटारमा राजनीतिक दल र जेनजी सहितको त्रिपक्षीय छलफल। जेनजी आन्दोलनपछि पहिलो पटक सरकार, दल र जेनजी पुस्ताको एकै ठाउँ भेट। राष्ट्रिय सभा सदस्यको रिक्त पदपूर्तिका लागि आगामी माघ 11 गते निर्वाचन गर्ने मन्त्री परिषदको निर्णय। 19 सदस्यको कार्यकाल आगामी फागुन 20 गतेबाट सकिने। भारत हुँदै आएको मन्था नामक आँधीको प्रभाव आउँदो शनिबारसम्म नेपालभर देखिने, उच्च सतर्कता अपनाउन मौसम विभागको आग्रह। नेकपा एकीकृत समाजवादीको केन्द्रीय कमिटिमा थपिए 81 जना, वामदेव गौतम सहितका पक्षलाई समेट्न भन्दै केन्द्रीय सदस्य थप्ने पार्टीको निर्णय। जेनजी आन्दोलनको छानबिन गर्न बनेको उच्च स्तरीय जाँचबुझ आयोगका पदाधिकारी विरुद्धको रिटमा सर्वोच्च अदालतद्वारा कारण देखाउ आदेश जारी, विपक्षीलाई सर्वोच्चले बोलायो। माओवादी केन्द्र र एकीकृत समाजवादी बीचको एकतामा हतार नगर्न नेता नारायण काजी श्रेष्ठको अपिल, दुवै पार्टी विभाजन नहुने गरी एकता प्रक्रियामा सामेल हुने सुनिश्चित गरेर मात्र अघि बढ्नुपर्नेमा जोड। राजसंस्थासहितको हिन्दू अधिराज्यका लागि मङ्सिर 7 गतेदेखि देशव्यापी आन्दोलन गर्ने अभियन्ता दुर्गा परसाईको घोषणा, नयाँ विद्रोहका लागि तयार रहन जनतालाई गरे अपिल। केपी ओली आफ्नो अहंकारले गर्दा जेनजी विद्रोह मार्फत सत्ताच्युत भएको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको आरोप, एमालेसँगको विद्रोहको औचित्य पुष्टि भएको जिकिर। अमेरिकाको नेतृत्वमा युद्धविराम भइरहेको अवस्थामा इजरायलले गाजामा गर्यो हवाई आक्रमण, आक्रमणबाट बालबालिकासहित कम्तीमा 33 जनाको मृत्यु। दशौं राष्ट्रिय खेलकुद प्रतियोगिताको विषयमा छलफल गर्न युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ताले कार्तिक 19 गते बोलाए राष्ट्रिय खेलकुद परिषदको बोर्ड बैठक। ए डिभिजन लिगबारे एन्फा र क्लबहरूसँग पनि मन्त्री गुप्ताले छिट्टै छलफल गर्ने। र नेपाल प्रिमियर लिग एनपिएलको दोस्रो संस्करण नजिकिँदै गर्दा सहभागी 8 टोलीले आफ्नो तयारी तीव्र बनाए। विराटनगर किङ्स, जनकपुर बोल्ट्स र चितवन राइनोजको टिम भारतमा प्रशिक्षण गर्दै।
दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जीटीभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी हेडलाइन्स न्युजका साथमा
Visit www.websurfer.com.np.
हातमा खबर.com, जहाँ तपाईँ त्यही खबर।
Jayanti security services private limited, Kathmandu महानगरपालिका 7 चाबे, भिलेज हाइल्यान्ड रिसोर्ट, सूर्यविनायक नगरपालिका 8, रानीकोट, भक्तपुर।